सबै भाइ बहिनीहरूलाई स्वागत छ आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज फेरि मैले बीबीएस फोर्थ इयरको कर्पोरेटको हाम्रो चाहिँ टर्म लोन एन्ड लिज फाइनेन्सिङसँग सम्बन्धित टपिकको एउटा इम्पोर्टेन्ट क्वेसन जुन हाम्रो 2080 सालको इक्जाममा आएको थियो त्यो क्वेसन लिएर आएको छु। यो 2080 सालमा के के कुराहरू दिएको छ र रिक्वायर्डमा हामीले निकाल्नु पर्ने कुराहरू के के छ त्योलाई बुझ्नेछौँ। Mega company can lease equipment. Mega कम्पनीले इक्विपमेन्ट औजार उपकरणहरू लिजमा लिन सक्छ, यानि कि भाडामा लिन सक्छ। फर 3 इयर्स, कति वर्षसम्मको लागि? 3 वर्षसम्मको लागि इक्विपमेन्टहरू भाडामा लिन सक्छ। Making annual payment of rupees 1,50,000 per year at the end of each year. उसले प्रत्येक वर्ष भाडा 1,50,000 1,50,000 प्रत्येक वर्षको इन्डमा चाहिँ दिन सक्छ। कहिलेसम्म? 3 वर्षसम्म प्रत्येक वर्षको लास्टमा 1,50,000 1,50,000 दिन सक्छ। त्यसो भए यहाँनिर म सिधै दिएको कुरालाई पनि लेख्दै गर्छु भाइ बहिनीहरू। हेयर गिभन भनेर टाइम पिरियड कति दिएको छ त? यन कति वर्षको लागि लिजमा लिन सक्छ रे? 3 वर्षको लागि भनेको छ भने यन बराबर 3 इयर्स। एनुअल लिज पेमेन्ट, यो चाहिँ हाम्रो लिज टाइम पिरियड है, लिज टाइम पिरियड। अर्को लिज पेमेन्ट, प्रत्येक वर्ष तिरिने लिज पेमेन्ट एलटी कति छ भनेको 1,50,000 at the end of each year, प्रत्येक वर्षको लास्टमा दिन सक्छ। और अथवा के भनेको छ? They can buy the equipment for rupees 3 lakh. एउटा अप्सन भनेको 3 वर्षको लागि भाडामा लिने, लिजमा लिने। लिजमा लियो भने प्रत्येक वर्ष 1,50,000 1,50,000 को दरले तिर्नुपर्छ रे। अर्को अप्सन भनेको चाहिँ they can buy the equipment, उनले त्यो भाडामा नलिएर आफ्नै पैसाले किन्न सक्छ 3 लाख रुपियाँमा। At the end of third year, 3 वर्षको लास्टमा the equipment will have no salvage value. Salvage value भनेको स्क्रैप भ्यालु हो, कबाडी मूल्य। 3 वर्षको लास्टमा त्यो इक्विपमेन्टको स्क्रैप भ्यालु कति हुन्छ रे? 0, सेल्भेज भ्यालु 0 हुन्छ। The firm's before tax cost of debt is 10%. Before tax cost of debt भनेको यो केडी हो। के हो यो? KD. The company uses straight line depreciation. कम्पनीले इक्विपमेन्टको डेप्रिसिएसन काट्दाखेरि स्ट्रेट लाइन मेथडको आधारमा काट्छ, अर्थात् जसमा स्ट्रेट लाइन मेथडमा प्रत्येक वर्षको डेप्रिसिएसनको पैसा बराबर हुन्छ। And has a 40% tax rate. Tax rate T कति दिएको छ त? 40%। अब म यहाँनिर लेख्छु cost of equipment, cost of equipment जसलाई हामी I0 भन्छौँ, सुरुमा गरेको लगानी हामीले किन्दाखेरि कति मूल्य पर्छ? हामी आफ्नै भाडामा नलिएर किन्ने हो भने त्यो इक्विपमेन्टको मूल्य कति पर्छ? 3 लाख। यसमा पनि टाइम पिरियड चाहिँ कति वर्ष दिएको छ भाइ बहिनीहरू? टाइम पिरियड वा life of equipment, life of equipment, इक्विपमेन्टको life कति वर्षसम्म यो इक्विपमेन्ट चल्ने अनुमान गरिएको छ? 3 वर्ष। 3 वर्षको लास्टमा यसको सेल्भेज भ्यालु वा स्क्रैप भ्यालु चाहिँ कति हुन्छ रे? 0 रुपियाँ हुन्छ। अनि हामीलाई before tax cost of debt KDT, before tax cost of debt कति भनेको छ? 10%, सरी केडी बिफोर ट्याक्स भनेको हुनाले यो भनेको ट्याक्स घटाउनुभन्दा पहिलेको भनेको केडी 10%। अनि ट्याक्स रेट कति दिएको छ त? टी 40% है त, 40%। अब हामीले केडिटी निकाल्नु पर्यो भने के गर्न? KD into 1 minus T, केडी भनेको 10% into 1 minus tax rate 40% गर्दा 6%। ट्याक्स घटाइसकेपछिको कस्ट अफ डेप्ट कति आयो त हाम्रो 6% भनेर है त भाइ बहिनीहरू। अब हामीलाई ए नम्बरमा के निकालो भनेको छ त, यति कुरा जानकारी अगाडि बुझ्नु पर्यो। एउटा अप्सन के रहेछ भने हामीले भाडामा 3 वर्षको लागि लिजमा इक्विपमेन्टलाई लिने 3 वर्षको लागि, अनि प्रत्येक वर्ष त्यो भाडा तिर्दाखेरि लिज तिर्दाखेरि हामीले कति रुपियाँ तिर्नुपर्छ रे, 1,50,000 प्रत्येक वर्षको लास्टमा तिर्ने। यो एउटा अप्सन। अर्को अप्सन हामीसँग के छ भने हामीले इक्विपमेन्टलाई किन्ने, आफैले लगानी गर्ने, किन्ने, भाडामा लिने होइन। कस्ट अफ इक्विपमेन्ट I0 भनेको इनिसियल इन्भेस्टमेन्ट, सुरुमा इन्भेस्ट गरेको, लगानी गरेको, किनेको कस्ट कति पर्छ, 3 लाख मूल्य पर्छ। यो इक्विपमेन्ट 3 वर्षसम्म चल्यो भने 3 वर्षको लास्टमा यसको स्क्रैप भ्यालु वा सेल्भेज भ्यालु भनेको कबाडी मूल्य कति बाँकी रहन्छ, 0 रहँदैन। अनि ट्याक्स घटाउनुभन्दा पहिलेको कस्ट अफ डेप्ट भनेको केडी हो, कति दिएको छ, 10%, ट्याक्स रेट 40% भनेको दिएछ। अब हामीलाई फर्मुलामा केडिटी भनेर चाहिने भएको हुनाले KD into 1 minus T, KD into 1 minus T गर्यो भने केडिटी आउँछ। केडीबाट 1 माइनस ट्याक्स घटाइदियो भने केडिटी। अब योबाट हामीलाई निकाल के भनेको छ त्यसलाई बुझ्नु पर्यो। ए नम्बरमा कस्ट अफ लिजिङ भन्छ, के को कस्ट निकाल्ने, लिजको। हामीले भाडामा लियौँ, लिजमा लियौँ भने त्यो बापत कति खर्च लाग्छ त्यो निकाल्ने। अर्को बीमा क्यालकुलेट कस्ट अफ पर्चेजिङ, हामीले यो इक्विपमेन्टलाई 3 लाख रुपियाँ आफ्नै हालेर किन्ने हो भने यसरी किन्दाखेरिको कस्ट कति पर्छ त्यो निकाल्ने। अनि should the machine be leased or purchased भन्छ, मेसिन यो इक्विपमेन्टलाई किन्नु पर्ला कि यो मेसिन इक्विपमेन्टलाई भाडामा लिनु पर्ला भनेर सोधेको छ। अब भाडामा लिँदाखेरिको कस्ट यदि कमायो भने भाडामा लिने भनौँला, यदि किन्दाखेरि हाम्रो कस्ट कम लाग्दैछ, किन्दाखेरि सस्तो पर्दैछ भने किन्ने भनेर डिसिजन लेखौँला। अनि सी नम्बरमा the appropriate discount rate for cash flows used in the analysis is the firm's after tax cost of debt why. हामीले यो डिस्काउन्ट रेट जो केडी पर्सेन्ट छ त्यहाँनिर हामीले चाहिँ के गर्छौँ त केडीको ठाउँमा after tax cost of debt भनेको ट्याक्स घटाइसकेपछिको कस्ट केडिटी युज गर्छौँ किन भनेर सोधेको छ। त्यो कुरालाई हामी लेख्नेछौँ भाइ बहिनीहरू। अब ए नम्बरमा कस्ट अफ लिजिङ भनेर भन्छ। कस्ट अफ लिजिङ निकाल्दा हामीले कसरी निकाल्छौँ त, वा यसलाई अर्को शब्दमा प्रेजेन्ट भ्यालु अफ लिज पनि भन्छौँ। लिजिङको प्रेजेन्ट भ्यालु भनेकै लिजिङको कस्ट निकाल्नु हो। यो निकाल्दा के हुन्छ, पिभिआइएफए टेबलमा केडिटी पर्सेन्ट कमा एन अनि LT into 1 minus T। अब यो पिएन पिभिआइएफए केडिटी भनेको भर्खरै हामीले यहाँ निकालेको छौँ, केडीबाट 1 माइनस टी गरेर 6%, यो KDT 6% 6% comma N भनेको 3 इयर इन्टु एलटी भनेको लिज पेमेन्ट, प्रत्येक वर्ष कति तिरिन्छ रे भाडा लिज 1,50,000 into 1 minus tax rate 40%। यसलाई पिभिआइएफए टेबलमा 6%को तल 3 वर्षको सिधा हेर्दाखेरि भाइ बहिनीहरू 2.67 2.6730 टेबलमा हेर्ने इन्टु 1,50,000 इन्टु योबाट यो घटाइ 0.6 2.6730 इन्टु 15 छक्का 90, 90,000 यो गर्दाखेरि कस्ट अफ लिजिङ कति आयो त भाइ बहिनीहरू हाम्रो मल्टिप्लाई गर्दा 2,40,000 570 है त, 2,40,570। यसको मतलब के बुझ्नु पर्यो, हामीले यदि त्यो इक्विपमेन्टलाई लिजमा लियौँ, भाडामा लियौँ 3 वर्षको लागि भने हाम्रो खर्च चाहिँ कति लाग्छ, 2,40,570 रुपियाँ खर्च लाग्छ भनेर भनेको भाइ बहिनीहरू है। अब यसै गरी अर्को बी नम्बरमा हामीलाई के निकाल भनेर भनेको छ त, कस्ट अफ बाइङ वा कस्ट अफ पर्चेजिङ भनेर भन्छौँ, एकै हो। बी नम्बरमा calculation of buying or purchasing. अब यो कस्ट अफ बाइङ वा कस्ट अफ पर्चेजिङ एकै हो। कस्ट अफ बाइङ वा पर्चेजिङ निकाल्दा अब हामीले सुरुमा त इन्भेस्टमेन्ट गरेको I0 लेख्छौँ भाइ बहिनीहरू। I0 minus PVIF A KDT comma N अनि T into depreciation, tax rate into depreciation, अनि गएर प्लस छोटो salvage value plus PVIF KDT comma N into salvage value. यति कुरालाई हामीले फोकस गर्नु पर्यो है त, के के कुरा दिया छ भनेर। ल अब चाहिँ कस्ट अफ पर्चेजिङ निकाल्दा I0 भनेको कति हो त हाम्रो 3 लाख रुपियाँ हामीले किनेपछि पर्ने मूल्य कस्ट माइनस PVIFA KDT भनेको 6% कमा एन भनेको 3। यसै गरी ट्याक्स कति भाइ बहिनीहरू 0.4 इन्टु डेप्रिसिएसन। अब डेप्रिसिएसन हामीले निकाल्नु पर्यो है त होयर भनेर। डेप्रिसिएसन काट्दाखेरि स्ट्रेट लाइन मेथडको आधारमा काट्ने भनेको थियो। स्ट्रेट लाइन मेथडको आधारमा डेप्रिसिएसन काट्यो भने फर्मुला एनुअल डेप्रिसिएसनको के हुन्छ भने cost of equipment minus salvage value upon life. अब इक्विपमेन्टको कस्ट त 3 लाख हो, 3 लाखबाट यसको सेल्भेज भ्यालु 3 वर्षको लास्टमा कबाडी मूल्य 0 हुन्छ भनेको हुनाले 0, लाइफ 3 वर्ष यानि कि 1 लाख रुपियाँ डेप्रिसिएसन आउने भयो। कति? 1 लाख। त्यसमा यानि डेप्रिसिएसनको ठाउँमा हामीले 1 लाख लेख्ने प्लस PVIF KDT भनेको 6% comma N into salvage value 0। 3 lakh minus यो टेबलमा हेर्दाखेरि अघि गयो होला 2.6730 इन्टु यो 0.4 इन्टु यो गर्दा 40,000 प्लस यो चाहिँ टेबलमा हेर्दा 0.8396 इन्टु 0। 3 लाख माइनस यसलाई मल्टिप्लाई गर्दाखेरि 1,06,920। यो प्लस यो त 0 भइहाल्यो, सेल्भेज भ्यालु 0 छ भने 0 इन्टु यो भ्यालु गर्दा 0। त्यसमा योबाट यो घटाउँदाखेरि हाम्रो आन्सर चाहिँ कति आउँछ त भाइ बहिनीहरू घटाएर भने 1,93,080 है त। यहाँसम्म पुगिसकेपछि हामीले के बुझ्यौँ, हामीले लिजमा लियौँ भने 2,40,570 रुपियाँ खर्च हुँदो रहेछ। यदि आफ्नै पैसाले पर्चेज गऱ्यौँ किन्यौँ भनेपछि हाम्रो खर्च 1,93,080 रुपियाँ बराबर लाग्छ भने हामीले कुन अल्टरनेटिभलाई छान्ने भनेको छ। सब दुइटै अल्टरनेटिभ हेर्दाखेरि कुन अल्टरनेटिभको कस्ट सबभन्दा कम आएको छ त भाइ बहिनीहरू पर्चेजिङ गर्दाखेरि भने त्यसैले हामी के गरौँला, सिलेक्ट गरौँला।
ल, अब हामीले डिसिजन लेख्दा the company should purchase the equipment, कम्पनीले त्यो इक्विपमेन्टलाई किन्दा नै बेटर होला, किन्नु नै पर्ला, किनकि present value of the cost of purchasing is lower than that of leasing. त्यो लिजमा लिँदाखेरिको लाग्ने कस्टभन्दा पर्चेज गर्दाखेरिको कस्ट चाहिँ कम आएको हुनाले, त्यसको प्रेजेन्ट भ्यालु कम भएको हुनाले पर्चेज गर्ने अल्टरनेटिभलाई छान्ने। अर्को सीमा हामीले आफ्टर ट्याक्स कस्ट अफ डेप्ट नै युज किन गर्छौँ भनेर सोध्या जो थियो, त्यसको लागि we use the cost of debt because most cash flows are fixed by contract. हामीले कस्ट अफ डेप्ट नै युज गर्छौँ किनकि धेरै जस्तो क्यास फ्लोहरू के हुन्छ, ठेक्का अनुसार चाहिँ कन्ट्र्याक्ट अनुसार चाहिँ फिक्स भएका हुन्छन्। Lease cash flows have about the same risk as the firm's debt. Also, leasing is considered as a suitable, sorry, substitute for debt, so we use an after-tax cost of debt to account for interest tax deductibility भनेर भन्छ। हामीले चाहिँ ट्याक्सको अमाउन्टलाई घटाउनुको लागि सकेसम्म के गर्छौँ, ट्याक्स घटाइसकेपछिको कस्ट अफ डेप्ट केडिटीलाई के गर्छौँ, युज गर्छौँ भनेर। एकचोटि सबै भाइ बहिनीहरूले यसलाई राम्रोसँग हेरिहाल्नु होला, बुझ्न तपाईँहरूलाई सजिलो हुनेछ।